सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो कि हामी यो बिर्सिँदै गएका हौँ। शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सामान्य सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज यस सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्न कुमारी थापा।
महोदय, सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यो गरिमामय सदनमा पुर्याउने देशभरका आदरणीय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी अछाम जिल्लाको कुरा गर्न गइरहेको छु, जहाँको म जनप्रतिनिधि हुँ। जहाँ अछाम जिल्लाका नागरिकहरू आज पनि आधारभूत आवश्यकताका लागि सङ्घर्षरत छन्। जिल्ला अस्पताल र स्वास्थ्य चौकीमा दक्ष चिकित्सकहरू र उपकरणको अभाव हुँदा सामान्य उपचारका लागि पनि नेपालगञ्ज वा धनगढी धाउनुपर्ने बाध्यता छ। वर्षायाम सुरु हुन लाग्दैछ। ग्रामीण सडकको हिलामे अवस्था र प्रायः सडक नै अवरुद्ध हुने कारणले गर्दा भोग्नुपर्ने शास्ति र दुर्घटना निश्चित छ। अछामका केही ठाउँमा बाढी र पहिरोबाट विस्थापित भएका परिवारले थायी पुनर्स्थापना पाएकै छैनन्। सम्माननीय सभामुख महोदय, अछामका रणनीतिक सडकहरूको बजेट सुनिश्चित गरियोस्। स्वास्थ्य सेवामा देखिएको जनशक्ति अभाव र उपकरणको अभाव तुरन्त समाधान गरियोस् र बाढी पहिरो पीडितका लागि विशेष राहत प्याकेज घोषणा गरियोस्। अहिले अछामले कहिलेसम्म अभावको पीडा भोगिरहने? हाम्रो सरकारको ध्यान।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो। सभामुख महोदय, आज म प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको काठमाडौँ क्षेत्र नम्बर 1 हजारौं ज्येष्ठ नागरिकहरूको जीवन सङ्घर्ष बोकेको ठाउँ पनि हो, जसले आफ्नो सम्पूर्ण जीवन यो देश निर्माणमा खर्चिनुभयो। आज आफ्नै बुढेसकालमा एक्लोपन, असुरक्षा र बेवास्ताको पीडा भोग्नु परिरहेको छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्थामा रहेका नागरिकहरू, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो अभिभावकत्व प्रदान गर्न सकोस्, महसुस गराउन सकोस्। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
हेलो। सम्मान्य सभामुख महोदय, सल्यानमा लगातार 3 पटकको विनाशकारी असिना र वर्षासहितको जलवायुजन्य प्रकोपले व्यावसायिक कृषितर्फ आकर्षित हुँदै गएको जनतालाई गम्भीर आघात पुर्याएको छ।
गत शनिबार मूलत बागचौर नगरपालिका, छत्रेश्वर र कपुरकोट गाउँपालिका लगायतका क्षेत्रमा परेको असिना पानी र त्यसपछि शारदा नदीमा आएको बाढीले सयौँ रोपनी खेत पुरिएको, पाकेको गहुँ, तरकारी तथा सुन्तला, आँप, लिची, ओखर, टिमुर, किबी, स्याउ लगायत फलफुल बाली नष्ट भएको, ग्रामीण सडक, सिँचाइ कुलो, खानेपानी योजना तटबन्ध क्षतविक्षत हुँदा जनजीवन कष्टकर बनेको छ। तत्कालका लागि तिनै तहका सरकारको समन्वयमा पीडित किसान र क्षतिग्रस्त संरचनाको यथार्थ लगत सङ्कलन गरी राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गर्न तथा कृषि बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। एकातिर बँदेल, बाँदर लगायतको जङ्गली जनावरको अतिक्रमण, अर्कोतिर अतिवृष्टि अनावृष्टिको मारले किसानमा आशा हराउँदै गएको छ। यसमा सरकार बेखबर चाहिँ बन्नुले राज्यप्रतिको भरोसा कमजोर बनेको छ। सरकार अभिभावक बनोस् र पीडितको घाउमा मलम लगाओस्। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, सुर्खेतदेखि कोलपुरसम्म 132 केबीको प्रसारण लाइन जम्मा आज 3 महिना मात्रै भएको थियो त्यहाँ पुगेको। अस्ति आज 5 दिन अगाडि हर्रेमा दुईटा टावरमा क्षति पुग्दै गर्दा आज सिङ्गो कर्णाली प्रदेश अन्धकारमा छ। पानी तान्ने मोटर समेत चल्न सकेको अवस्था छैन। अन्य सहरहरूमा चाहिँ यही प्रकृतिका घटना हुँदाखेरि ERS system खडा गरेर बत्ती 5 देखि 7 दिनमा बत्ती बाल्ने चाहिँ प्रणाली चाहिँ हुन्छ भने कर्णालीमा किन खडा हुन सकेन र कर्णालीका नागरिक कहिलेसम्म अब अन्धकारमा बस्ने? यदि फाउन्डेसनदेखि नै नयाँ चाहिँ संरचना बनाउने हो भने करिब 2 महिना समय लाग्ने भएको हुँदा यसलाई ERS system खडा गरेर अविलम्ब यसलाई चाहिँ यो विद्युत सुचारू होस् भन्ने कुरा चाहिँ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कर्णालीका नागरिकलाई अन्धकारबाट वञ्चित नगरियोस् भन्ने चाहिँ जोरदार माग गर्दै भने अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ। हात्ती आयो हात्ती आयो। Thank you very much. धन्यवाद।
मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, बारा पर्सा कोरिडोर नेपालको सबैभन्दा ठुलो औद्योगिक कोरिडोर हो। यसको विकास आवश्यक छ, तर विकासको नाममा गैर न्यायोचित लाभ कसैलाई मान्य छैन। विगतमा केही राजनीतिक संरक्षणको आडमा केही उद्योग तथा उद्योगपतिहरूलाई अनुचित लाभ दिलाइएको र बिघौँ बिघा सार्वजनिक जग्गा र खोला नाला हडपेर उद्योग सञ्चालन गरिएको विषय अब गम्भीर अनुसन्धानको दायरामा आउनुपर्छ। यो केवल कानुनी प्रश्न होइन, राज्यको अधिकार र जनताको सम्पत्तिमाथिको खुला हस्तक्षेप हो। म सरकारसँग उच्च स्तरीय छानबिन समिति गठन गरी हडपिएका सार्वजनिक जग्गा राज्यको स्वामित्वमा फिर्ता ल्याउन माग गर्दछु। साथै सम्माननीय सभामुख महोदय, नेपालको कानुनले नेपाली नागरिकलाई नेपालभित्रका क्यासिनोमा प्रवेश गर्न निषेध गरेको छ, तर सिमराको क्यासिनोमा नेपाली दाजुभाइहरूलाई लोभ र आकर्षण देखाएर खुला रूपमा प्रवेश गराइँदैछ। पहिला निशुल्क प्रवेश गराएर लत बसाल्ने अनि अन्ततः परिवार विखण्डन, ऋण र घरबार समाप्त हुने अवस्था सिर्जना गरिएको छ। सबै कुरा खुला रूपमा भइरहँदा पनि स्थानीय प्रशासन मौन छ। त्यसैले म सरकारसँग क्यासिनोमा नेपाली नागरिक प्रवेशमाथि कडा निगरानी र संलग्न सञ्चालक, संरक्षणकर्ता तथा बिचौलियामाथि कठोर कारवाहीको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, पहिलो पटक सम्मानित सदनमा उभिँदै गर्दा मधेसमै सबैभन्दा बढी मत दिएर सेवा गर्ने मौका दिनुभएकोमा आदरणीय क्षेत्रवासी महानुभावहरूमा धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। नदीहरूमा भइरहेको अवैध उत्खननले वातावरण र जनजीवन दुवै जोखिममा परेको छ। यसका विरुद्ध आवाज उठाउने मिनपा 5 निवासी जेन्जी इन्जिनियर ओम प्रकाश महतो दिलीपलाई छातीमा रडले घोचेर पनि नमर्दा टिफरको चक्का टाउकोमा चढाई क्रसर व्यवसायीहरूबाट क्रूर र निर्मम हत्या भएको थियो। शहीदको माग गर्दा गर्दै एक बहिनीले जान गुमाएकी थिइन्। विश्वासको साथ जेन्जीको हरेक मुद्दा काँधमा बोकेको सरकारसँग दिलीप महतोलाई पर्यावरण सहित तथा परिवारजनलाई उचित क्षतिपूर्तिको माग गर्दछु। सम्मान्य सभामुख महोदय, धनुषा लगायत सम्पूर्ण तराई क्षेत्रमा नीलगाई घोरगधाको आतंक भयावह अवस्थामा पुगेको छ। किसानले रोपेको बाली रातारात नष्ट हुन्छ। उहाँहरू रातभर खेतमा पहरा दिन बाध्य हुनुहुन्छ। यो केवल कृषि समस्या होइन, यो किसानको अस्तित्वको प्रश्न हो। अन्त्यमा ठेकेदारहरूको लापरवाहीको कारणले अल्पत्र अवस्थामा रहेको कमला लगायत त्यस क्षेत्रमा रहेका 4वटा पुल शीघ्र निर्माणको लागि अनुरोध गर्दछु। धन्यवाद।